आदरणीय दर्शकबिन, यहाँहरूलाई नमस्कार। सदा झैँ यहाँहरूको बिचमा सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत कार्यक्रम प्रस्तोता म निर्मल रम्तेल फेरि पनि यहाँहरूको बिचमा आइसकेको छु। आजको विषयवस्तु रहेको छ आदरणीय दर्शकबिन, हाम्रो नेपालको राजधानी काठमाडौँमा जोड्ने वि.पि. राजमार्ग 2082 आश्विन 17 गतेबाट परेको अविरल वर्षाका कारणले गर्दा पूर्वबाट काठमाडौँतर्फ जाने र काठमाडौँबाट पूर्व आउने वि.पि. राजमार्गमा चल्ने सवारी साधनहरू अवरुद्ध भएर यो एक हप्ताको लामो समय बन्द भइरहेको थियो। दर्शकबिन, अविरल वर्षात पछाडि यो वि.पि. राजमार्गले क्षतिग्रस्त बनाएका ठाउँहरूको अवस्था यस्तो रहेको छ भने यहाँ रहेका इक्विपमेन्टहरूले यसरी काम गरिरहेका छन्। यसरी काम गरिरहेका ठाउँहरूका अवस्थाको बारेमा एक दृश्य हेरौँ आदरणीय दर्शकबिन। इक्विपमेन्ट चलाउने अपरेटरहरूले रातो दिन नभनिकन निरन्तर रूपमा रोसीको विभिन्न डाइभर्सन क्षेत्रहरूमा खटेर काम गर्नुभयो। तत्पश्चात अहिले वि.पि. राजमार्ग आजबाट सुचारू हुने सङ्केत छ। आदरणीय दर्शकबिन, खुसीको कुरा पक्कै पनि लामो समय वि.पि. राजमार्ग यात्रा गर्ने यात्रीहरूलाई समस्या परेको थियो र वि.पि. राजमार्ग एक हप्तादेखि ठप्प भएको थियो र सवारी साधनहरू सञ्चालनका लागि रोक लगाएको थियो। अहिले बेलुकाबाट वि.पि. राजमार्ग काभ्रेको भकुण्डे बेसी हुँदै लासकोट हुँदै गाडी एकतर्फी सञ्चालन हुने कुराको जानकारी प्राप्त भएको छ। तसर्थ आदरणीय दर्शकबिन, हेर्नुहोस्, रोसी खोलामा अब पक्कै पनि आजबाट गाडी गुड्नेछ र रोसी खोलाले ध्वस्त बनाएका विभिन्न क्षेत्रहरूलाई एकतर्फी रूपमा सुरक्षित तरिकाले यातायात सञ्चालन हुने व्यवस्था मिलाइएको छ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ यहाँको दृश्य।
कुनमा गरेको छ? 2.5मा।
जिरोमा। ल।
यो चाहिँ माम्ती मुनिको घुम्तीनिरको रोड हो। यो चाहिँ छेप छेप भइसकेको छ। अब यो चाहिँ आज बेलुकासम्म खुल्ने सम्भावना छ। बाटो यस्तो रहेछ कि यहाँ अहिले त पैदल हिँड्न नि गाह्रो छ यो बाटो। ओहो, यहाँ त यार यस्तो यो उसको काठको बनाइदिएको छ पुल यस्तो।
उक्त विषयवस्तुलाई जोड्दै आजको विषयवस्तु यहाँहरूको बिचमा मैले लिएर आएको छु।
हामी यतिखेर नवबुद्ध नगरपालिका वडा नम्बर 6 मा छौँ र नवबुद्ध नगरपालिका वडा नम्बर 6 को अवस्थाको बारेमा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। हामीले भनेका छौँ वि.पि. राजमार्गको बारेमा हामीले बारम्बार बहस गर्यौँ, हामीले धेरै पटक आएर यहाँ देखायौँ। यो सडक राम्रोसँग अब वैज्ञानिक रूपमा अगाडि बढाउनुपर्छ।
आदरणीय दर्शकबिन, काठमाडौँतर्फबाट अहिले सिन्धुलीतर्फ जानको लागि विभिन्न सवारी साधनहरू एकतर्फी खुल्ने भएको हुनाले चाप बढिरहेको छ।
काल्टुले।
आदरणीय दर्शकबिन, अहिले काभ्रेको भकुण्डे बेसीबाट लासकोट हुँदै अहिले रोसी खोलाको किनारमा यसरी सवारी साधनहरू गुड्दै आइरहेका छन् भने पक्कै पनि बेलुकाको 8-9 बजेसम्म सिन्धुलीको नेपाल थोक हुँदै वि.पि. राजमार्ग प्रवेश गरेर सिन्धुलीतर्फ लाग्ने अवस्था देखिन्छ। आदरणीय दर्शकबिन, हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ।
बाटो खुल्न लागेपछि यात्रुहरू यतैबाट लिएर भाडाका गाडीहरू, प्राइभेट गाडीहरू, बसहरू उहाँ यसरी बसिरहेछ। यो माम्तीमा थोरै बाँकी छ अब, त्यही भएर
दर्शकबिन, अविरल बर्सात पछाडि यो वि.पि. राजमार्ग काभ्रेबाट विभिन्न ठाउँहरूमा रोसीले क्षतिग्रस्त बनाएका ठाउँहरूको अवस्था यस्तो रहेको छ भने यहाँ रहेका इक्विपमेन्टहरूले यसरी काम गरिरहेका छन्। यसरी काम गरिरहेका ठाउँहरूका अवस्थाको बारेमा एक दृश्य हेरौँ आदरणीय दर्शकबिन।
यो चाहिँ हाम्रो सिन्धुली जिल्लाको सिमाना हो, काभ्रे र सिन्धुलीको सिमाना। यहाँसम्म मेसिन हाम्रो आइसकेको छ। सिन्धुली तर्फपट्टिको बाटो चाहिँ यहाँसम्म अब एकछिनमै खुल्दैछ। यो चाहिँ काभ्रे र रोसी गाउँपालिका सिन्धुली र रोसी गाउँपालिकाको सङ्गम स्थल।
आदरणीय दर्शकबिन, काभ्रेको मङ्गलटार हुँदै विभिन्न ठाउँहरूमा क्षतिग्रस्त भएको रोसी खोलाको अवस्था यस्तो रहेको छ। निरन्तर रूपमा यी अपरेटरहरूले निरन्तर रूपमा मेसिनहरू सञ्चालन गर्दै विभिन्न सुरक्षाकर्मीहरूको अवस्थाको पहिचान गर्दै अहिले वि.पि. राजमार्ग जुन क्षेत्रहरूमा ध्वस्त भएका थिए ती क्षेत्रहरूलाई अहिले अस्थायी ट्र्याकको रूपमा निर्माण गर्दै वि.पि. राजमार्ग अगाडि बढिरहेको छ। आदरणीय दर्शकबिन, हेर्नुहोस् यहाँको अवस्था यस्तो छ। आदरणीय दर्शकबिन, स्थानीयवासीहरूले पनि के भन्नुहुन्छ त?
यहाँबाट उता चाहिँ हाम फाल्न सकिँदैन जस्तो।
यसरी अविरल वर्षाले काभ्रेको रोसी खोलाले ध्वस्त बनाएको वि.पि. राजमार्ग रातारात निर्माण हुँदै वि.पि. राजमार्गबाट यात्रा गर्ने यात्रीहरूलाई सहजताको लागि विभिन्न कार्यहरू निर्माण भइरहेको छ। आदरणीय दर्शकबिन, यात्रीहरू हतारिने भएको छ। परिस्थिति अनुसार यात्रा गर्ने वि.पि. राजमार्गलाई निर्माण गर्ने चरण अगाडि बढिरहेको छ। साँच्चीकै नेपालको राजधानी काठमाडौँमा जानको लागि पूर्वबाट यो वि.पि. राजमार्ग अत्यन्तै नजिक, सुलभ र सहज हुने भएकोले यो वि.पि. राजमार्गबाट यात्रा गर्ने यात्रीहरूको चाप अत्यन्तै बढ्ने गरेको छ। आदरणीय दर्शकबिन, यो तिहारको नजिकै गरेको चाडले पनि वि.पि. राजमार्गमा यात्रा गर्ने यात्रीहरूलाई अत्यन्तै छिटोभन्दा छिटो यो वि.पि. राजमार्ग खुले हुन्थ्यो भन्ने लागेको छ। आदरणीय दर्शकबिन, यस्तै यस्तै भिडियो यहाँहरूको बिचमा लिएर फेरि पनि म आउनेछु र यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भिडियो लाइक, सेयर र कमेन्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।